तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। पसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। पसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु दण्ड यो बुझ्न पाऊ, त्यसैले प्रभु दण्ड यो बुझ्न पाऊ। सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ। गोविन्द गोपाल भनी खुब रमाऊ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। महु बिन्दु भगवन तिमी सिन्धु मेरो, महु दास तिम्रो तिमी स्वामी मेरो। महु बिन्दु भगवन तिमी सिन्धु मेरो, महु दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ। सधैँ कृष्ण केशव जपी दिन बिताऊ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले।
हामीले एक बिहानमा गर्नुपर्ने कार्य हामी 5-6 दिनदेखि यही नै चर्चा गरिराखेका छौँ, कसरी कसरी गर्नुपर्छ भनेर। बडो लाज लाग्ने विषय छ कि हामीलाई उठ्न आउँदो रहन्छ, शौच गर्न आउँदो रहन्छ, शौच पछाडि चाहिँ पखाल पुखुल गर्न पनि ढङ्ग पुग्दो रहन्छ हाम्रो। अब मान्छेहरू आजकल त अब शौच गरेर आएपछि हातै धुन छोडिदिइसके, अरू के कुरा गर्ने, हात धुनु पर्दैन नि, पिसाब फेरेर आएको हो नि भन्छन्। लाज मर्दो, घिन भन्ने कुरो हुन्छ नि मान्छेमा, लाज घिन संस्कार संस्कृति बेचेर खाने, अनि जे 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 नखानु पर्ने त्यो सबै किनेर खाने। आजै मात्र एकजना हाम्रा मित्रले फोन गर्नुभएको थियो, तिनै मित्र जसका बारेमा अस्ति हामीले यसो नामै लिएर भनेका थियौँ, उहाँले फोन गर्नुभएको थियो, आज सम्झिनु भएको थियो, नामै तोकेर टेलिभिजनमा बेइज्जत गर्ने हाम्रो भनेर। भनेपछि उहाँले हामीलाई श्रवण चाहिँ गर्नुहुँदो रहेछ, खुसी लाग्यो। मैले पनि श्रवण गर्नुहुँदो रहेछ, खुसी लाग्यो भने। र उहाँसँग पनि प्रसङ्ग यही निस्केको थियो, पशुपतिमा जो हामीले रुद्राभिषेक गर्दैछौँ, यही रुद्राभिषेककै प्रसङ्ग उहाँलाई पनि यस सम्बन्धमा चाहिँ बडो टाउको दुखिरहेको रहेछ। उखुका रस रे दुध रे किन पोख्नु पर्यो जस्तै, त्यो दुई चारजना गरिबलाई बाँड्दै हुने नि भन्ने उहाँलाई पनि भएको रहेछ। यस सम्बन्धमा उत्तर त मैले पहिलो दिन नै दिएको थिएँ, फेरि पनि उहाँलाई चाहिँ विशेषतः अर्को एउटा पनि विशेष उत्तर आयो क्या हृदयमा। त्यस्तो सोच्ने मान्छेले त नेपालमा, त्यस पछाडि मैले यहाँ यो नेपालको चाहिँ भन्सार विभागको त्यो वेबसाइटमा खोजी गर्नलाई कि नेपालमा वर्षमा जाँड रक्सी कतिको आयात गर्दा रहेछन् भनेर, अर्ब माथिको नेपालमा रक्सी आयात हुँदो रहेछ। त्यस्तो यति एकमुठी हामीले चढाएको पञ्चामृतको त्यस्तो माया लाग्ने व्यक्तिले त्यो अर्बको रक्सी आयात गर्नुको सट्टा भात खुवाएदेखि गरिबलाई कति हुन्थ्यो होला कि। अब जो साँझ परे पछाडि जसलाई नभई हुन्न तिनले हामीले यति त्यो पनि कसैको चोरेर, कसैको लुटेर, कसैको ठगेर, कसैको ढाँटेर ल्याएको त होइन नि जड्याहरूको जस्तो। त्यो जाँडेहरूको त के कुरा नि, जड्याहरूको कि तिनले त लुटेर छक्क्याएर थुतेर जे जे गरेर ल्याउन सकिन्छ ल्याएर अर्बको रक्सी आयात गरेर अनि घर भाँड्ने, समाज भाँड्ने, आफ्नो शरीर सकाउने, छोराछोरी बिगार्ने, त्यस्तै परे आफै सकिने। र यो त मलाई अनुभव नै छ, मैले मित्र नै गुमाएको छु मेरै उमेरको, यही कारणले सबै थोक सकाउन पहिला लुटेर छलेर थुतेर के के गरेर पैसो कमाउने, त्यस पछाडि त्यो पैसो केमा खर्च गर्ने त भन्दा जसरी आयो त्यसै गरी गयो। घर बाँड्ने, घर बाँड्ने सबभन्दा ठुलो कारण के हो? यही त हो। अब दुइटै लाउने भयो भनेदेखि त के कुरो गर्ने होइन, एउटा मात्र लाउने भयो भने पनि भाँडिन्छ भाँड्यो के घर। अब अहिले त 30 सिज योचोटि खासै पार्टी प्यालेसमा गर्न नपाएर हो, नत्र बुढाको एकतिर बुढीको एकतिर हुन्थ्यो, बाँडफाँड हुन्थ्यो, घर बिग्रिने चान्सेस अलिक कम हुन्थ्यो, किन दुइटै 12 बजे आइपुग्थे, दर खाएर कोही कोही तर खाएर अब के साध्य। अनि त्यो दुइटै ला बेला परे झगडाको त हिसाब किताब हुन्न नि त, त्यसको हिसाब किताब छोराछोरीको मानसिकतामा देखिन्छ भन्ने ती बेवकुफहरूले के बुझ्ने। र अनि यसो सोचेँ, आखिर त्यो गाई पालेरै नै त पाइन्छ त्यो पञ्चामृत, मेहनत गरेर गाई पालेर अनि हामीले जम्मा गरेको पञ्चगव्य पञ्चामृतमा टाउको दुख्नेले गरिबलाई बाँडा भएदेखि त खान पाउँथे यति पञ्चामृत। त्योभन्दा त त्यो अर्बौँको रक्सी आयात भएको छ, ठप्पै चाहिँ त्यो रक्सी आयात बन्द गरेर त्यो जति त्यो अर्बौँको त्यो चाहिँ गरिब गुरुवालाई खुवाएदेखि त यसो सोचेँ मैले, त्यो दिनै पछि नेपालीले खाने रक्सी जतिले त वर्षभरि नेपालभरिका गरिब गुरुवालाई त खुवाउन पुग्ने रहेछ। अनि त्यस्तो उपदेश पञ्चामृत पञ्चगव्यमा उपदेश दिन मन लाग्नेलाई त्यता किन मन नलाग्या हो? किन नलाग्या त हो भन्दा ती मान्छेहरूलाई टाउको त्यो पञ्चामृत भगवान्लाई चढायो अनि खेर गयो भनेर टाउको दुखेको होइन, यसले संस्कार र संस्कृति बचायो भनेर टाउको दुखेको। निमेट पार्नुपर्ने यो संस्कार र संस्कृति यसले बचाउने भयो भनेर चाहिँ टाउको दुखेको, नत्र त्यत्रो माया दया भएकाले त त्यो रक्सी खाने पैसाले चाहिँ बाँड्नु नि त। हो, एक थरीलाई रक्सी नबिकेर टाउको दुखे, अर्का थरीलाई संस्कार संस्कृति नमासेनी भयो भनेर टाउको दुखे। दुइटै ती समाजका धमिराहरू हुन् र ती समाजका धमिराहरूलाई शास्त्रको उपदेश रूपी इन्सेक्टिसाइड्स पेस्टिसाइड्स छर्केर सखा पार्नुपर्छ। त्यो चाहिँ हाम्रो अभियान हो।
अनि कति नै फेरि तिनलाई लगेर पञ्चगव्य पञ्चामृत पाएदेखि यस्तो दुई हात थापेर सम्मान गरेर खानी जस्तो टाउको दुई हात तिनलाई दिएको त खान्नन्। वाइन, होली वाइन पाए पो खान्थे, कहाँ अब गोमूत्र खान्छन् तिनले, दुध कहाँ खाने हो तिनले? तिनले त वाइन साइन पाए पो खाने हो, त्यो खाने पनि होइनन् फेरि, उही कुरा काट्ने मात्र। अब त्यस्ता बुद्धि भएका सम्पूर्ण जति पनि हुनुहुन्छ, भगवत कृपाले मति सुध्रियोस्। मति नसुध्रेदेखि भगवत कृपाले पनि मति सुध्रेन भनेदेखि अब यमराज त छँदैछन्। हार्दिक श्रद्धाञ्जली अनि अब त्यो मैले हार्दिक श्रद्धाञ्जली नभने पनि मर्ने नै हुन्, म पनि मर्ने नै हो, मलाई नै कसैले भन्ने नै हुन्। र किनभने अब जसले पापै गर्छ ती ज्यादा बाँच्यो भने पनि त आखिर झन् धेरै पाप गर्छन्, झन् ज्यादा कष्ट पाउँछन् कि। अब पापी व्यक्ति भन्दा छिटै मऱ्यो भने कमसेकम पाप थोरै हुन्छ, थोरै सजाय पाउँछ। त्यही भएर मैले त यसो सोच्दा अब हो त यस्तो यो ए ल मान्छे मऱ्यो हुन्थ्यो भनेको छ गरेको छ भन्ने सोच्न पनि मिल्यो यसमा। तर सामान्य ढङ्गमा सोच्दा पापैमा मात्र निवृत्त हुने मान्छे छिटै मऱ्यो भने ऊ आफैलाई पनि फाइदा कि अब पाप कम हुन्छ छिटै मरेपछि, जति बाँच्यो पापै गर्ने हो, कम भयो भने सजाय कम पाइन्छ। अनि ऊ छिटै मर्दा यहाँ दुई चारवटालाई कमसेकम पाप कर्ममा निवृत्त पनि गराउन भ्याउँदैन। दुई चार दिन छिटै मऱ्यो भने, दुई चार वर्ष छिटै मऱ्यो भने अर्को दुई चारजनालाई तिनको पनि हितै हुन्छ, उद्धारै हुन्छ। र हामी चर्चा गर्दैथ्यौँ स्नानका सम्बन्धमा। स्नान पश्चात हामी कहाँ पुगेका थियौँ भन्दा जो व्यक्तिले सन्ध्या उपासना गर्दैन, सन्ध्या वन्दन गर्दैन, सशूद्र वद्विष्कार्यम सर्वस्माद् द्विजकर्मण। यदि कमसे कम पनि दिनमा दुई पटक नोपतिष्ठत्तु य पूर्वाम नोपस्ते यस्तु पश्चिमाम नोपास्ते यस्तु पश्चिम, जसले दिनमा दुई पटक पनि सन्ध्यावन्दन गर्दैन त्यस्तो व्यक्तिलाई शूद्रत्व प्राप्त हुन्छ, ब्राह्मणत्वबाट त्यो व्यक्ति झर्छ। जो व्यक्तिले नियमपूर्वक यी आचरण सद आचरणहरू पालन गर्छ त्यस्तो व्यक्ति उत्तमभन्दा उत्तम सङ्गत र उत्तमभन्दा उत्तम सदाचारका प्रभावले गरेर ब्रह्मनिष्ठ हुन्छ, ब्राह्मण बन्छ। जसले जलको समीपमा गएर सरोवर नदीको आदिको समीपमा गएर नित्य कर्म गर्छ, आचमान गर्छ, सन्ध्या वन्दन गर्छ, अपइष्टा आदि इत्यादि मन्त्रबाट शरीरलाई मार्जन गर्छ, त्यस्तो व्यक्ति जसले परब्रह्म स्नान गर्छ, मन्त्र सँगसँगै मन्त्र र जल दुवैद्वारा स्नान गर्छ, त्यस्तो व्यक्तिको बाहिर र भित्र सबै अन्तर, बाहिर र अन्तर दुइटै सूची हुन्छ। ब्रह्म स्नानेन य स्नात स बाह्यभ्यन्तरः शुचिः मन्त्र स्नानादपि परम ब्रह्म स्नानम इदं परम। जसले वरुणमा अर्थात् पानीमा रहेर मन्त्र आदिद्वारा उच्चारण गर्दै स्नान गर्छ त्यस्तो स्नानलाई परब्रह्म स्नान भनिन्छ। र त्यस्तो स्नान गर्नाले के हुन्छ त, बाहिर र भित्र दुवै पखालिन्छ। केवल स्नान जल स्नान मात्र गर्नाले के हुन्छ, शरीर मात्र पखालिन्छ, यी नौ द्वारहरू मात्र पखालिन्छन्, पवित्र हुन्छन्, तर मन त व्यक्तिको मलिन नै हुन सक्छ। त्यसकारण य स्मरेत पुण्डरीकाक्ष बाह्यभ्यन्तरः शुचिः। य स्मरेत पुण्डरीकाक्ष, भगवान श्रीकृष्ण चन्द्रको स्मरण गर्दै स्नान गर्नाले बाह्यभ्य अन्तरः शुचिः, बाहिर र अन्तर भित्र दुवै सूची सफा हुन्छ। सर्वत्र चारतामेति देव पूजादि कर्माणि नक्तदिनं निमज्जाप्सु कैवर्तः किमुपावनः। अब केवल जलले मात्र स्नान गर्नाले देव पूजादि समस्त कर्ममा सफलता योग्यता प्राप्त हुँदैन। केवल जलले मात्र स्नान गरेर पनि मान्छे देव पूजन यज्ञ आदिका लागि योग्य हुँदैन। भन्ने गर्छन्, ठक्क नुहाइहाल्यो, नुहाएपछि त पुरै योग्य नि। अब सबभन्दा पहिले त दन्त धोवन मार्जन, दाँत माझेन भने व्यक्ति पवित्र हुँदैन। शौच पश्चात स्नान गरेन भने पवित्र हुँदैन। रात्रिकालमा शयन गरेको वस्त्रलाई भोलि मार्जन गरेन धोएन भनेदेखि पवित्र हुँदैन।
त्यसकारण वस्त्र फेरेर सुत्ने चलन हो। यसै पनि आज लगा लुगा, अब त यो काठमाडौँवासीहरूलाई त विशेष सुअवसर छ। धुवाधुलोले यस्तो हुन्छ कि भोलि यसै पनि लाउन मिल्दैन, भोलि त धुनै पर्छ। र केवल जलले मात्र स्नान गर्नाले सर्वदेव पूजा आदि समस्त कर्म यज्ञ यज्ञादिका लागि पवित्र हुँदैन, शुद्ध हुँदैन। किनभने जो व्यक्ति भावदुष्ट छ यस्ता सयौं स्नान गरे पनि शुद्ध हुन सक्दैन। नक्तम दिनम निमज्याप्सु कैवर्तः किमुपावना, कि जसको भाव दुष्ट छ, जो भाव दुष्ट छ, जसको भाव शुद्ध छैन, हातमा धूप लिएको छ, एकतिर घण्ट लिएको छ, अनि यता धूप घुमाउँदै गर्दाखेरि सोचिरहेछ, हेर बाँसा टुक्रा चाहिँ बाहिरबाट कालो के के बेरेको नि 50 रुपियाँ लियो भनेको छ। यता घन्टी टङ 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 बजाउँदै गर्दाखेरि मनमा त्यसले यस्तो अहिले भेटे त यही घन्टीले त्यसको टाउको मैले देखाइदिन्थेँ, अब छैन यहाँ भनौँ, भावशुद्धि भएन भने। यस्तो मात्र होइन, भावशुद्धि नहुनु भने अनेक प्रकारका हुन्छन्। भगवानको अगाडि पूजा गर्दैछ, मनमा बडो आज के के गर्नु छ, यसो गर्नु छ, त्यसो गर्नु छ, यो गर्नु छ, ऊ गर्नु छ, अनेक हुन सक्छन्। त्यसकारण जसको भाव नै दुष्ट छ, अब फेरि हामी त एकदम परम विद्वान छौँ, ए भाव शुद्ध भएपछि हुने रहेछ भन्ने निष्कर्ष निकाल्छौँ। ननुहाए नि हुन्छ नि भाव शुद्ध भएपछि भन्न लाग्छौँ फेरि। त्यस्तो होइन। स्नान पश्चात भावसहित शुद्ध भएर चाहिँ पूजा गर्ने हो। जस्तो हामीले अहिले गाईको विशेष महत्त्व छ भनेर बोल्छौँ, गाईको महत्त्वमा यति चर्चा गर्छौँ र गाईलाई पुज्नुपर्छ, गौ माता हुन् भनेर यति भन्छौँ। त्यसो भन्दा एक थरी विज्ञहरूले के बुझ्छन् भन्दा यो अतिवादीहरूले गाईलाई मात्र माया गर्छन्, अरू घृणा गर्छन् भन्ने बुझ्छन्। हे प्रभु, मैले मेरी मातालाई सम्मान गर्छु, मेरी मातालाई पुज्छु, मेरी आमाको खुट्टा ढोक्छुको अर्थ बाँकी सबै स्त्रीलाई चाहिँ खोलामा धकेलिदिन्छु भनेको होइन नि त। अरूलाई पनि सम्मान गर्छु, तर माता माता हुन्, मेरी आमा मेरी आमा हुन्। उहाँप्रतिको सम्मान, उहाँप्रतिको प्रेम र उहाँप्रतिको लगाव छुट्टै छ, उहाँप्रतिको प्रेमको छुट्टै छ अवस्था स्तर। त्यसको अर्थ अरूलाई त मैले जता भेट्यो उतै कुवामा धकेल्ने गरेको छु, उतै खोलामा हुत्याइदिने गरेको छु भन्न खोजेको है। सम्मान सबैलाई गर्नुपर्छ, हामी त सबैलाई माताजी नै भन्छौँ नि। बरु मन पराउँदैनन् आजकलका ठिटाठिटीहरूले माताजी भनौँ भने, यस्तो गरेर हेर्छन् माताजी भनौँ भने पनि अचम्म छ। आफू सम्मानपूर्वक माताजी भन्छु, यस्तरी हेरेर आउँछन्। सम्मान कहाँ, अब सम्मानै पस्दैन के गर्ने। शास्त्रले त्यही सिकाएको छ कि स्वभर्या अर्थात् स्वपत्नी बाहेक अरू सबै स्त्रीहरू जननी हुन्, माता हुन्। ऊर्जा त सबै जननी त हुन् नि। यहाँ हामीले पहिले पनि चर्चा गरेका थियौँ। महाराज श्रीले एकपटक श्रील भक्तिवेदान्त नारायण महाराजले वो रमणी हो सकती है जब आप अकेले में हो, वरना वो जननी है, जननी की तरह सम्मान करो भनेर गाली गर्नुहुन्थ्यो आफ्ना शिष्यहरूलाई कि स्त्री पत्नी नै भए पनि ओए यता आइज त यता मुन्टी भने सुन्दिनुहोस्, ल हेर त सुहानी भएर ज्यादा बाठी पल्ट्यो कि त्यो के के भन्नु छ, एक्लैमा के के भन्नु छ भन, त्यही बेला दिन्छन् पनि श्रीमतीले पनि, त्यो पनि सुन। तर बाँकी समय जननी हुन्, माता हुन्, जननीको रूपमा सम्मान गर्न सिक्नुपर्छ। शास्त्रले त यसो भन्छ, तर अब गाईलाई चाहिँ सम्मान गर्छौँ हामी, गाईलाई चाहिँ पुज्छौँ भने पहाडी मान्छेले अरूलाई घृणा गर्छन् भन्ने बुझ्छन्। त्यो होइन। हामी त कुकुरलाई पनि पूजा गर्छौँ, कागलाई पनि पूजा गर्छौँ, सर्पलाई पनि पूजा गर्छौँ, सबैको हाम्रो तिहार तिहार आउँछ, सबैका चाडबाड आउँछन्, सबै जीवजन्तुका। तर आमा आमा हुन्, त्यही हिसाबको फरक त हुन्छ नै। त्यसकारण त्यो सयौँ करोडौँ स्नान गरे पनि यदि भाव शुद्ध छैन भने शुद्धि हुन सक्दैन। देवपूजनको, यज्ञ यज्ञादिको, योग्यता प्राप्त हुँदैन। अब केवल भाव शुद्धि गर्नु मात्र उद्देश्य होइन, देह पनि शुद्ध हुनु पर्यो, भनेको स्नान आदि, दन्त धोवन आदि सबै गर्नु पर्यो। त्यो सँगसँगै अब भाव शुद्धि पनि गर्नु पर्यो। अब यो डुङ्गा चलाउने माझीहरू अनि माछा मार्ने मछुवाराहरू पुरै दिन रात पानीमै हुन्छन्। नुहारा मात्र शुद्ध हुने नि त सबभन्दा शुद्ध यिनी हुनुपर्ने हो। नुहारै मात्र शुद्ध हुने हो भनेदेखि त सबभन्दा शुद्ध त यही हुनु पर्यो। दिन रात जलमग्न हुन्छन्, जलमा मात्र हुन्छन्। र हामी त्यहाँ नरसिंहधाममा तल खोलामा देख्छौँ कि त्यो यस्तो चिसो भिजेको लुगा लगाएर हामी त हिँडडुल गर्न नि सक्दैनौँ, त्यही चिसो लुगा लगाएर हिँडडुल गरेर हुन्छन्, त्यो सधैँ जलमग्न हो। हामी भजन गर्ने मान्छेमा त्यति उत्साह हुन्न, त्यो 2 बजे राति उठेर खोलामा पुगिसकेका हुन्छ। तिनलाई देखेर बडो मलाई डाहा लाग्छ कि यस्तै उत्साह भजन गर्नमा भए पो हुन्थ्यो, आफ्नो पनि छैन। कहिलेकाहीँ म नुहाउँदै गर्दाखेरि त तलतिरबाट उकालो चढ्दै हुन्छन् हल्ला गर्दै, अनि डाहा लाग्छ, डाँड लाग्छ। यस्तै उत्साह हुनु भजनमा छैन। सिक्नुपर्ने कुरा हो यो कि भजनको उत्साह कस्तो हुनुपर्छ। जाबो माछा मार्नको लागि त्यत्रो उत्साह छ, कसैलाई मार्नको लागि, कसैलाई कष्ट दिनको लागि, पीडा दिनको लागि त्यत्रो उत्साह छ। अनि यो भजन गर्नका लागि कुन स्तरको उत्साह हुनुपर्ने? छैन। बाटोमा ढुङ्गा ढुङ्गा हान्ने ती आन्दोलनका बेला ओरनठेउलाहरू हुन्छ नि, त्यो ठेट्नाहरू, ए ढुङ्गा लिएर यस्तो उत्साहका साथ ढुङ्गा हानिरहेछन्, जिन्दाबाद मुर्दाबाद भनिरहेछन्। कीर्तनमा ताली पिट न भनौँ भनेदेखि यस्तो लाज लाग्छ ती ठेट्नाहरूलाई। हुनुपर्ने उत्साह, तोडफोड गर्न त्यत्रो उत्साह छ, जीवन सार्थक गर्नका लागि लाज लाग्छ, लाज। तिनै मान्छेलाई त्यहाँ बसेर खैनी प्याट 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 पार्नु पऱ्यो भने लाज लाग्दैन, भजनमा ताली पिट्नु पऱ्यो भने लाज लाग्छ त्यो ठेट्नाहरूलाई। ल अब यहाँ भजनमा कस्तो उत्साह हुन्छ भन्ने कुरो हाम्रो यहाँ अब उहाँले भजनको उत्साह, अब हाम्रो मनोजजीले भजनमा कस्तो उत्साह हुनुपर्छ भन्ने चाहिँ यी तोडफोड गर्नेवाला ठेट्नाहरूलाई राम्रोसँग सिकाउनुहुन्छ आज उहाँले। अब कि त्यो तिन हो देखेको कुरा नि, त्यो बाटा ढुङ्गा हान्नेहरूलाई कत्रो उत्साह हुन्छ नि त्यो तोडफोड गर्नलाई, होइन, बाह्रै समातेर हल्लाइरहेको हुन्छन् धन्धोकारीहरू। आफ्नै पैसाले बनायो हो नि, त्यो कर तिरेर बनेको हो नि, हाम्रो करले आफैले बनाएको, आफ्नै खर्चले बनाएको, समातेर हल्लाइरहेको हुन्छन्। त्यो छुट्टै प्रकारको उत्साह हुन्छ। भजन गर्नमा त्यस्तो उत्साह हुनु पर्यो नि। विद्यार्थी रे अझ विद्यार्थी पढ्नमा त्यत्रो उत्साह कहिल्यै छैन। जति उत्साह तिनलाई बाटा उफ्रिन पाफ्रिन हुन्छ, त्यति उत्साह पढ्नै मात्र भइदिए पनि, त्यति उत्साह पढ्नैलाई मात्र भइदिए पनि कत्रो प्रगति हुन्थ्यो। अह छैन। साधनामा, साधन भजनमा जो उत्साह हुनुपर्छ। र केवट आदि जो छन् यी सधैँ जलमा हुन्छन्। संसारमा स्नानले मात्र पवित्र हुने हो, सबभन्दा पवित्र माछा त्यस पछाडि भ्याकुतो हो, तर स्नानले मात्र पवित्र हुन सकिन्न। र जो चित्त शुद्धियुक्त छन्, जसको चित्तमा शुद्धि छ, त्यस्ता व्यक्तिहरू पवित्र अरू उपायद्वारा हुन सक्छन्। तर जसको चित्त नै शुद्ध छैन तिनलाई अरू जे जे उपाय लगाए पनि तिनलाई चाहिँ अब यहाँ त्रिपुण्ड वा गोपीचन्दन मात्र होइन, शरीरैभरि दल्देर तिनलाई गोपीचन्दनमा एकचोटि डुबाएर निकालेर अनि त्यस पछाडि भस्ममा लगेर चाहिँ लडीबुडी गराए पनि शुद्ध हुनेवाला छैन। यी कुराले शुद्धि गराउँछन् तब जब हाम्रो चित्त शुद्धि छ, जब हृदय शुद्ध छ, हृदयमा भगवान श्रीहरिप्रतिको अहेतुकी प्रेम छ, अहेतुकी प्रेम छ। त्यही भएर अब मैले नुहाउनु नि पर्दैन, चन्दन लाउनु नि पर्दैन, जप्नु नि पर्दैन, होइन, त्यो सबै थोक प्रेम भएका व्यक्तिले मात्र गर्छन्। फेरि जति प्रेम बढ्दै जान्छ त्यति ज्यादा यी नियममा पनि व्यक्तिको उत्साह थपिँदै जान्छ। हामी त फेरि मेरो त हृदयमै प्रेम छ, मन मनमा राम राम भनेको भने गर्छु, मलाई केही नियमै लाग्दैन नि भन्न लाग्छ। त्यो जब प्रेम हुन्छ, जस्तो मलाई मेरी माताप्रतिको वा मलाई मेरा मित्रप्रतिको प्रेम छ भने तिनको के के गर्दा हित हुन्छ, के के गर्दा ती खुसी हुन्छन् त्यो गर्छौँ नि। कसैलाई एकदम तुच्छ भौतिक उदाहरण हो तैपनि कसैलाई केटी फकाउनु पर्यो भने वा कुनै केटीलाई केटा फकाउनु पर्यो भने के के मनपर्छ, कसो कसो गरेको मन पराउँछन्, कसो कसो लगाएको मन पराउँछन्, कसो कसो पकाएको मन पराउँछन्, कतातिर लगेर खुवाएको मन पराउँछन्, त्यही गर्छौँ नि। भनेको झन् बरु गर्दै नगर्ले अब लुगा लगाउला अब भाङ्रै बेरेर हिँड जस्तै हामी जस्तै रहेछन् भने नि त्यता मती त्यतातिर गयो भने अनि यो छोडेर चाहिँ अलि त्यताउता लाग्न लाग्छ नि लुगा। भनेपछि अब मलाई त ती मन पऱ्यो नि त्यही भएर मैले यही पनि लाउनु छोडेँ भन्ने त हुन्न होला, झन् तिनलाई के के मनपर्छ त्यो लगाउन लाग्छन् होला नि व्यक्ति, हैन? त्यस्तै गरी भगवान श्रीहरिप्रति प्रेम जति बढ्दै जान्छ त्यति ज्यादै वैदिक नियमहरूप्रति लगाव बढ्दै जान्छ, उत्साह बढ्दै जान्छ। अनि जो व्यक्तिले अब मेरो त एकदम हृदयमै प्रेम, प्रेमले पुरै चाहिँ अब म त नुहाइसकेँ त्यही भएर जलले नुहाउनै पर्दैन भन्छन्, ती चाहिँ महाका अल्छे र कपटीहरू हुन्।